हेलो, गुड इभिनिङ। साँझको बेला, खाना खाने बेला के बनाइरहेको छु, के खाइरहेको छु हेरौँ साथीहरू। यो धेरै सुदूरपश्चिम मान्छे चिन्नुहुन्छ। आज धेरै दिनपछि माडा खान मन लागेर के, this is माडा, चामलको रोटीको हो। अनि तरकारी के होला त? Any guess? This is पिँडालुको तरकारी, आफ्नै बारीको। अलिकति धेरै मैले बिहान उसिनेको थियो यो, अलिकति धेरै नै पाक्यो, तर हामीले सुक्खा बनायो कि रस नहालिकन। साइडमा गर्नु पर्ला। तपाईँहरू पनि खाएछ, चिसो हुन्छ अब। आज चाहिँ माडा डे के। साग पहिले खाइहाल्नु पर्यो तातो। कहिलेकाहीँ हामी नुडल्स पनि यसरी खान्छौँ नि, नुडल्सहरू त्यस्तै खानु मन लाग्छ। पिँडालुको तरकारी। यो तिनवटा चारवटा लेयर मात्रै बनाएको छ हामीले चाहिँ। मेरो हजुरबा त यो माडा यो 10-12 लेयर बनाउनुहुन्थ्यो, 10-12 लेयर, एउटै रोटीमा 10-12 लेयर हुन्थ्यो। यस्तो मजा लाग्थ्यो मेरो हजुरबाको हातको, मलाई कति याद आउँछ है पहिलाको सम्झना, आफ्नो हजुरबुवा हजुरआमासँग बसेका टाइमहरू। दुधचान्दीमा बस्नुहुन्थ्यो, हामी बेला बेलामा बिदामा जान्थ्यौँ क्या। दिल्लीमा पढ्दाखेरि यसो गर्मीको बिदा हुन्थ्यो नि, त्यति बेला हामी जान्थ्यौँ। यस्तो रमाइलो त हाम्रो लागि त त्यो गाउँभन्दा पनि हाम्रो लागि त त्यो खै कति रमाइलो ठाउँ हो जस्तो लाग्थ्यो कि। बच्चाहरूको मेमोरीमा डिस्कम्फर्ट त्यति याद हुँदैन। गाउँघर गएको चाहिँ उनीहरू माटोमा खेला छ, कुद्या छ, त्यो चाहिँ मेमोरी बढिरहन्छ क्या। हजुरबासँगै उसमा के अरे त्यो मकैमा बिउ छर्दाखेरि हट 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 भनेर पनि गरेको छ। हजुरआमाको कति गाली खाएको छ आमा। तर उहाँको एउटा कुरा राम्रो के भयो भने एकदम राम्रो हेल्दी लाइफ जिउनुभयो उनीहरूले, हजुरबा हजुरआमाले। अनि दुईजनाले एउटाको एजमा 5-6 इयर्स कति डिफ्रेन्स थियो, दुइटै चाहिँ 99 इयर्समा निरोगी, कोही रोग नभइकन जानुभयो कि, त्यो सबभन्दा ठुलो कुरा हो। आजभोलि के भइरहेछ भने मान्छे 40को भएको छैन सुगर लागिरहेछ, 50को भएको छैन बिपी भइरहेछ, कन्टिन्युसली केही न केही रोग त I think सबैजनालाई, भगवान् नगरोस् सबैलाई होस्, तर धेरैलाई भइरहेछ। मेरो हजुरआमा मैले कहिल्यै पनि याद छैन कि उनीहरू बिरामी भएर हामी कहाँ दिल्ली आएको। अनि उनीहरूले गरेको भनेको आँखाको अपरेसन मलाई याद छ, जो चाहिँ दुईजनाले नै गर्नुभएको त्यो पालो पालो गरेर। अनि त्यो चाहिँ आँखाको त्यो मोतीबिम्ब आउँछ नि, त्यसको अपरेसन चाहिँ दिल्लीमै आएर गरेको हो, त्यो याद छ मलाई। अरू बिरामी भएको केही पनि याद छैन। अब हल्का फुल्का पेट सेट यस्तो हुने हजुरआमाले चाहिँ हुन्थ्यो अरे, मम्मीले भन्नुहुन्छ। हेल्दी खाना नै हो कि। एउटा कुरा के याद छ भने साँझमा जनरली खानुहुन्थेन, अलिक चाँडै नै घाम नअस्ताइकनै खानुहुन्थ्यो। कति खाना खाएको मलाई याद छैन। मेरो बिहा पछि पनि कति वर्षपछि बित्नु भएको हो कि मेरो दुइटै छोराछोरी उहाँले हेर्नु भएको छ। मलाई धेरै मेमोरी मेरो, मतलब यो सानोमा बित्नु भएको होइन नि त। मेरो बिहा भएर नाति नातिना भएर नाति नातिना उहाँले हेरेर, नाति नातिना पनि म नभनौँ, पर नाति नातिना के भन्छ नि, झझर नाति हो कि प्रपर नाति के भन्छन् कि नेपालीमा त, त्यो देखेर जानुभएको हो। सो मैले I remember उनीहरूको खाना चाहिँ बेलुका साँझमा हामी जस्तै यस्तो उज्यालोमै खाइहाल्नुहुन्थ्यो। हामीहरू पनि त्यस्तै हेल्दी हुनु पाए हुन्थ्यो है। दाल चाहिँ छुट्टै खानु मन छ कि अर्को कचौरामा, सानो कचौरामा। एकछिन दाल निकाल्छु है साथीहरू। यो त्यत्तिकै पनि मिठो लाग्छ, यसमा घिउ घिउ छ, यति धेरै घिउ हाल्नुपर्छ यसमा। मलाई यसरी लेयर लेयर निकालेर खान मन लाग्छ कि, यसरी लेयर गरेर, यसरी लेयर गरेर। सो यो चाइल्ड मेमोरी जो हुन्छ नि बच्चाहरूको, जो हजुरले क्रिएट गर्नुहुन्छ, कहिलेकाहीँ गाउँ लग्ने एकदम नेसेसरी छ। त्यो एकदमै पावर दिँदो रहेछ कि, छुट्टै खालि एउटा ह्याप्पिनेस दिन्छ नि। हजुरलाई पनि थाहा छ नि, सानो बच्चाको सानो सानो मेमोरी राम्रो नराम्रो कति हामीलाई त्यो कुराको बारेमा याद हुन्छ नि त, होइन? अनि हामी त्यो कति ए म सानोमा यस्तो गर्थेँ, सानोमा उस्तो गर्थेँ भनेर हामी त्यो कति हाम्रो दिमागमा आउँछ नि त त्यो कुराहरू। जसले चाहिँ हजुरबुवा हजुरआमासँग चाहिँ अट्याच गराउनुपर्छ क्या बच्चाहरूलाई। धेरै कुरा सिक्नुहुन्छ बच्चाले। मलाई मेरो नानाले, नाना भनेको मेरो मम्मीको फादरलाई हामी नाना भन्थेँ, उहाँले सिकाएको भजन अहिलेसम्म याद आउँछ, त्यो लाइन कहिले बिर्सिँदैन। सो पछि त हामीले त्यो भजनहरू खासै गर्दैन, इन्ट्रेस्टको कुरा हो त। सानोमा मेरो हजुरबाले हार्मोनियम बजाउनुहुन्थ्यो एन्ड भजन गाउनुहुन्थ्यो कि। मेरो मम्मीपट्टिको उतातिर सबैले भजन सजनमा एकदम इन्ट्रेस्ट छ। मिठो भएको छ। त्यो श्री रामचन्द्र गोपाल भजमन भन्ने भजन छ नि, कस्तो आनन्द लाग्छ त्यो सुनेपछि, किन त्यो सुन्ने बित्तिकै मलाई मेरो हजुरबाको याद आइहाल्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ आफ्नो हजुरबुवा हजुरआमासँग टाइम स्पेन्ड गर्न दिनुपर्छ। हामीहरू सहरमा बस्छौँ, बच्चाहरू आमा बुवाहरू गाउँमा बस्छ भने त्यो टाइम टु टाइम लगिदिनुपर्छ। त्यो भनेको बच्चाहरूको मेमोरी हो नि। हामीले त बच्चाको मेमोरीलाई त डिस्करेज त गर्नु भएन नि, हामीले उनीहरूलाई त्यो टाइम स्पेन्ड गर्ने मौका त दिनुपर्छ नि त। आज म यताको लाइटै बालेन, अँध्यारो भइरहेछ कि।
बाल्यो?
अघि बिर्सिहालेँ मैले। लाइट आयो है। तरकारी मिठो भएको छ, अलिकति बढी पाकेको मात्रै हो, तर मिठो भएको छ।